हेलो नमस्ते अनि स्वागत छ तपाईहरुलाई मेरो यो नयाँ भिडियोमा। तपाईहरुलाई अहिले देखाउन गइरहेको ठाउँ चाहिँ यो टौदह हो। कृतिपुरमा अवस्थित रहेको यो टौदह कर्कोटक नागको वासस्थान भनेर पनि चिनिन्छ। यो टौदह चाहिँ काठमाडौँ उपत्यकाको पानी सुकेपछिको यो अन्तिम बिन्दु भन्छ, पानीको अवशेष रहेको भनेर भनिन्छ। र यहाँ टौदह अहिले चाहिँ यस्तो गरी वरिपरि यस्तो गरी बनाएको छ। नत्र यो प्राकृतिक रूपमा यहाँ पहिला अर्कै थियो, जलकुम्भीहरू यताउति थुप्रै हुन्थ्यो। अहिले चाहिँ टौदहको स्थिति चाहिँ यस्तो छ, मनमोहक तरिकाले सजाएको छ। र यो टौदहको वरिपरि चाहिँ यसरी हिँड्न मिल्ने गरी बाटो पनि बनाएको रहेछ। र साथीहरू, यो टौदह वरिपरि नै घुम्न सकिन्छ र यहाँ प्रशस्त मात्रामा माटो भेटिन्छ। र टौदहको बारेमा तपाईहरुलाई जान्न बुझ्न परेमा तपाईहरुले युट्युबमा सर्च गरेर हेर्न सक्नुहुन्छ टौदहको कथाहरू र किंवदन्तीहरू के के कस्तो हो टौदहको बारेमा भनेर विभिन्न युट्युब च्यानलहरूले टौदहको बारेमा कथाहरू बनाएको छ। र मैले चाहिँ अहिले टौदह कस्तो छ त भनेर चाहिँ टौदह देखाउँदैछु तपाईहरुलाई। र यो टौदह चाहिँ यसको एक चपरा माटो खन्दाखेरि निस्केको माटो थुपारेको घिसको चाहिँ यो डाँडो भन्ने चलन रहेको छ साथीहरू। यो एक चपरी निकाल्दाखेरिको बनेको खाल्डो भनेर टौदहको बारेमा किंवदन्ती छ। र यो अगाडि एउटा पोखरीको बिचमा एउटा वृक्ष देख्न सक्नुहुन्छ। म अहिले तपाईँहरूलाई नजिक देखाउँला। यो वृक्ष चाहिँ यहाँ भिक्षा माग्न आउँदा यो बस्ती प्राचीन बस्तीमा भिक्षा माग्न आउँदा चाहिँ यो वृक्ष साथ यहाँ कसैले पनि भिक्षा नदिएको र यो बस्तीमा रहेको मान्छेले र यो थुमकुमराएको एउटा घरको मान्छेले चाहिँ भिक्षा दिएको कारण यो सम्पूर्ण भाग डुबान परेर त्यो एउटा मान्छेको घर चाहिँ यसरी बचेको भन्ने किंवदन्ती नै रहेको छ साथीहरू। टौदह अति प्राचीन पोखरी हो यो टौदह भनेर। यो दहमा चाहिँ कर्कोटक नागले बास गरेको छ भन्ने भनाइरहेको छ। र यो टौदहसँग मच्छिन्द्रनाथको भोटो जात्रा देखाउने बेलाको कथा पनि जोडिएको छ साथीहरू। गफ त हो, गफै त होला,
गफ हान्नु हुँदैन यस्तो ठाउँमा आएर।
गफै त हो नि, सम्झिन्छु रे।
आँखै दुख्यो तिमीहरूको त्यो आएको छ क्या
ल, यो एउटा पानी एउटा बिचमा देख्न सक्नुहुन्छ।
त्यो।
यो थुमको चाहिँ एउटा भिक्षा दिनेको घर भनेर किंवदन्तीमा रहेको छ। यो पोखरीको पृष्ठभूमिमा देखिएको हिमाल बनाए, सरी यो वन चाहिँ नि हात्ती वन हो है साथीहरू।